तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। सहकार्यका लागि नेकपा एमालेलाई पत्राचार गर्ने समाजवादी मोर्चाको निर्णय। 3 करोड रुपियाँभन्दा कम लागतका योजना प्रदेश र पालिकामा पठाउने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। स्वास्थ्य बीमा कार्यक्रम भ्रष्टाचारको माध्यम बनेको सभामुख घिमिरेको आरोप। काठमाडौँको प्रसूति गृहबाट नवजात शिशु चोरी गर्ने महिला पक्राउ परे लगत्तै महिला अस्पताल भर्ना। अन्तर्राष्ट्रिय मकवानपुरमा विवाद, अध्यक्षका आकांक्षी आइसियुमा भर्ना। देश लुट्नेलाई ठूला धनाढ्य भनेर सरकारले नछाड्ने गृहमन्त्री नारायण काजीको भनाई। भ्रष्टाचारको फाइल अझै खोल्दै जाने अठोट। नेपालका समीप अर्याल मेटाको व्हाइट हाटको पहिलो नम्बरमा। चितवनमा जन्मोत्सव मनाएर पूर्वरानी राजासहित निर्मल निवास प्रस्थान। माओवादी सिन्धुलीका अर्का कमरेडमाथि बालिका ताकेको अभियोगमा माओवादीलाई जिल्लामा क्षति पुर्याएकै कारण फसाइएको भनाई। गण्डकी प्रदेशमा बजेट अभावका कारण 3 जिल्लाका 4 सडकको निर्माण कार्य रोकियो। नामाकरणको आन्दोलनले विस्फोटक रूप लिन सक्ने उपेन्द्र यादवको चेतावनी। बारामा सशस्त्र प्रहरीको एफओबीमा आगलागी हुँदा हातहतियार तथा गोलीगट्टा जलेर सखाप। रोल्पामा घर्यासी विवादमा चक्कु प्रहार गरी आफ्नै श्रीमतीको हत्या। विशेष अदालतमा भ्रष्टाचार मुद्दामा राप्रपाका लुम्बिनी प्रदेश सभा सदस्य यादव निलम्बित। महेश त्रिपाठी अभिनीत चलचित्र खजुरे बुढोको फर्स्ट लुक पोस्टर सार्वजनिक। आगामी वैशाख 28 गतेदेखि चलचित्र प्रदर्शनमा आउने। डिग्री माइलाको पहिलो गीत सुस्त सुस्तको गीत सार्वजनिक। रुसको दोस्रो A-50 जासुस विमान खसालेको युक्रेनको दाबी। अमेरिकी सेनाद्वारा यमनमा हुदी विद्रोहीको अखण्डमा आक्रमण, 7वटा मोबाइल एन्टिसिप मिसाइल नष्ट गरेको जिकिर। सन्तोषले जितिन् धरान 10K रनको उपाधि। अब समाचार विस्तारमा। समाजवादी मोर्चाले नेकपा एमाले सहित वामपन्थी शक्तिलाई मोर्चामा आबद्ध हुन पत्राचार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले मोर्चालाई बिस्तारै गर्ने र मोर्चाको निर्णयपछि मोर्चाका संयोजक नेत्रविक्रम चन्द मोर्चामा आबद्ध हुनका लागि पत्राचार गर्ने निर्णय भएको बताएका छन्। यस्तै बैठकले समाजवादी मोर्चाका नाराहरूको भित्ते लेखन गर्ने, झण्डा ब्यानरबाट प्रचार गर्ने, काठमाडौँसहित सातै प्रदेशमा एक एकवटा गोष्ठी गर्ने र समाजवादी मोर्चाको मुखपत्र प्रकाशन गर्ने निर्णय गरेको छ। मोर्चाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसहित शीर्ष नेताहरूको सहभागिता रहेको छ। फागुन 6 गते बसेको बैठकले विप्लवलाई समाजवादी मोर्चाको संयोजक बनाउने निर्णय गरेको थियो। अहिले मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र विप्लव नेतृत्वको नेकपा सहभागी छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय दलका बैठकमा 3 करोड रुपियाँभन्दा कम लागतका योजना सङ्घमा नराखी प्रदेश र पालिकामा पठाउनु पर्ने बताएका छन्। सिंहदरबारमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्रीले सङ्घीयतालाई बलियो बनाउन वित्तीय हस्तान्तरण जोड दिएको बताएका हुन्। कनिका छरे जसरी बजेट निर्माण गर्दा विकास र समृद्धि हासिल गर्न नसकिने उनको भनाइ थियो। रणनीतिक महत्त्वका योजना मात्र सङ्घमा राख्छौँ, 3 करोडभन्दा कम लागतका साना योजना प्रदेश र पालिकाले सञ्चालन गर्छन्। बजेटको क्षेत्र तोकेर पठाइन्छ, आयोजना छनौटको अधिकार प्रदेश र पालिकालाई प्रदान गरिन्छ, उनले संसदीय समितिको बैठकमा भनेका थिए। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राजनीतिक दल र जनप्रतिनिधिहरूले चेतना अभावका कारण स्वास्थ्य बीमा कार्यक्रम पनि भ्रष्टाचारको माध्यम बनिरहेको आरोप लगाएका छन्। राष्ट्रिय सरोकार तथा समन्वय समितिले शनिबार संसद भवनमा आयोजना गरेको नेपालमा क्यान्सर रोगको अवस्था र जनप्रतिनिधिको भूमिका विषयक अन्तर्क्रियामा बोल्दै उनले बीमा कार्यक्रम राम्रो भए पनि यसलाई भ्रष्टाचारको माध्यम बनाइएको आरोप लगाएका हुन्। स्वास्थ्य बीमालाई ठिक ढङ्गले प्रयोग गर्ने बारे जनप्रतिनिधि र राजनीतिक सङ्घ संस्थाहरूकै चेतना छैन। सरकारले यो कसरी लागू गरिरहेको छ र यो भित्र भ्रष्टाचार कसरी हुन सक्छ भन्ने कुराकै जानकारी छैन, सभामुख घिमिरेले भने। उनले क्यान्सर जस्ता घातक रोग लाग्नै नदिने र चेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड समेत दिए। पूर्व राजा ज्ञानेन्द्र शाह परिवारका अन्य सदस्यसहित काठमाडौँ पुगिसकेका छन्। सोमबार पूर्व रानी कोमल शाहको 73औं जन्मोत्सव मनाएर 19 जनाको टोली काठमाडौँ गएको हो। बुद्ध एयरको उडानबाट पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमलसहित पूर्व युवराज्ञी तथा बुहारी हिमानी, छोरीहरू प्रेरणा सीतासमा, कृतिका श्रीनिवास राणा, सीता राणा र शिला राणा भरतपुर हुँदै काठमाडौँ गएको बताइएको छ। काठमाडौँ फर्केको टोलीमा सागर प्रसाद तिमिल्सिना, राजबहादुर सिंह, स्मिता सिंह, जगदीश हमाल, हरिशरण थापा, कृष्णबहादुर गुरुङ टोलीमा रहेका थिए।
एमालेमा आगो झैँ दनदनी बलिरहेको सांस्कृतिक विचलनको मामिला अहिले माओवादीतिर सरेको छ। सशस्त्र द्वन्द्वताका माओवादी लडाकुको डिभिजन कमान्डर समेत रहिसकेका सिन्धुलीका हरिश्रेष्ठ प्रमोद शुक्रबार पक्राउ परी जिल्ला प्रहरी कार्यालय मकवानपुर चलान भएका छन्। अभियोग हो नाबालिकासँगको यौनजन्य कसुर। यद्यपि पार्टी विभाजनका क्रममा बाबुराम नेतृत्वको नेपाल समाजवादी पार्टीतिर लागे बापत जिल्लाका माओवादी नेताहरूले प्रतिशोध साधेर उनलाई फसाएको चर्चा सिन्धुलीमा छ। उनले सालीकी 13 वर्षीय छोरीमाथि यौनजन्य दुर्व्यवहार गरेको दाबीसहित प्रहरीले नियन्त्रणमा लिएको हो। तर यसअघि यस्ता मामिलामा उनी कतै पनि मुछिएको वा चर्चामा आएका व्यक्ति होइनन्। जीविकोपार्जनका सिलसिलामा पछिल्लो समय ठेक्कापट्टामा संलग्न थिए। त्यसक्रममा आर्थिक समस्या परेपछि सालाहरूसँग पैसा मागे, पैसा दिएनन्, बरु सालीकी छोरीसँग बात लगाइएको भन्नेहरू भेटिन्छन्। उनकी पत्नी उर्मिलासहित ससुराली खलकका सबै माओवादीतिर छन्। मरिन भेगतिर र माओवादीका जिल्ला इन्चार्ज राजन दाहालका कार्यकर्ता चाहिँ हरिकै विरुद्ध छन्। सालीकी छोरी समेत नछाड्ने उनले यसअघि थुप्रोलाई बिगारिसकेको त्यहाँका माओवादीहरूले आरोप लगाएका छन्। तीन जिल्लाका चार ठूला सडक बजेट अभावका कारण निर्माण रोकिएको छ। सङ्घीय सरकार अन्तर्गत 2079 सालमा सुरु भएका बागलुङका 2, म्याग्दीको 1 र मुस्ताङको 1 गरी चारवटा ठूला सडकको काम अहिले रोकिएको हो। सडक डिभिजन कार्यालय बागलुङको कार्यक्षेत्रमा रहेका तीन जिल्लाका चार ठूला सडक कालोपत्र गर्ने योजना बजेट अभावमा रोकिएको कार्यालयका सूचना अधिकारी एवं इन्जिनियर अमर अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार चार सडक रु 1 अर्ब 19 करोड 92 लाख 93 हजारमा निर्माण भइरहेकोमा अर्थ मन्त्रालयले बजेट नपठाउँदा यस वर्ष काम हुन सकेको छैन। चार सडकलाई चालु आर्थिक वर्षमा रु 1 करोडका दरले 4 करोड मात्रै केन्द्रीय सरकारले पठाएको थियो। थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालबाट शिशु चोरीको आरोपमा पक्राउ परेकी महिला अस्पताल भर्ना भएकी छन्। उच्च रक्तस्राव भएपछि दैलेख घर भएकी मनकुमारी सिंहलाई सिनामङ्गल स्थित केएमसी अस्पताल भर्ना गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी भूपेन्द्र खत्रीले पुष्टि गरे। शुक्रबार मध्याह्न 12 बजीतिर काभ्रेकी एकजना महिलाको 26 दिनको शिशु हराएको थियो। लगत्तै जिल्ला प्रहरी परिसर काठमाडौँ र उपत्यका अपराध अनुसन्धान कार्यालयले close circuit CC camera footage सङ्कलन गरेर अनुसन्धान थालेको थियो। त्यस क्रममा एकजना मास्क लगाएकी महिलाले शिशु लिएर हिँडेको पाइएको थियो। शुक्रबार राति 12 बजे प्रहरीले सिंहलाई काँडाघारीमा फेला पारेको थियो भने शिशुको पनि उद्धार गरेको थियो। त्यसपछि प्रहरीले सिंह, उनका पति र दिदीलाई नियन्त्रणमा लिएको थियो। तर प्रहरी नियन्त्रणमा रहेकै बेला उच्च रक्तस्राव भएपछि उनलाई अस्पताल लगिएको प्रहरीले जनाएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारले थालेको सुशासनको अभियान नरोकिने दावी गरेका छन्। सप्तरीमा आयोजित एक कार्यक्रममा बोल्दै ललिता निवास भुटानी शरणार्थीदेखि बाँसबारी जग्गा हिनामिनाको ठूला फाइल खोलेको बताएका छन्। उनले सरकारले भ्रष्टाचार र जालसाजी कृत्य र ठगी गरेर राज्य लुट्ने प्रक्रियालाई बन्द गराएर दोषी र अपराधीलाई कानुनको कटघरमा ल्याइहाल्छौँ। नेपालमा ठूला ठूला पहुँच भएका धनाढ्यहरू र ठूला कर्मचारीहरू मिलेर लुटे भन्ने स्थितिको अन्त्य गरी छाड्छौँ। सरकारी जग्गा कब्जा गर्नलाई कारवाही गर्न छुट प्रक्रिया नरोकिने उनले बताएका छन्। उनले ललिता निवास जस्तै गैरकानुनी रूपमा कब्जा गरेका जग्गा फिर्ता ल्याउन सबै जिल्लामा सर्कुलर गरेको दावी समेत गरेका छन्। सामाजिक सञ्जाल फेसबुकको भातृ संस्था मेटाले नेपाली युवक समीप अर्याललाई आफ्नो सुरक्षा कमजोरी पत्ता लगाउने साइबर सुरक्षा विज्ञको पहिलो नम्बरमा राखेको छ। एक क्लिकमै फेसबुक कब्जा गर्न सक्ने सुरक्षा कमजोरी पत्ता लगाएपछि शुक्रबार मेटाले आफूलाई व्हाइट हाट अर्थात् हल अफ फेमको पहिलो स्थानमा राखेको साइबर सुरक्षा विज्ञ समीप अर्यालले बताए। फेसबुकमा भएको जुनसुकै एकाउन्ट एक क्लिक गरेर जिरो क्लिकमै आफ्नो कब्जामा लिन सक्ने कमजोरी पत्ता लगाए। यस्तो एकाउन्ट नै टेक ओभर गर्ने कमजोरी पत्ता लगाएर फेसबुकमा नोटिस गरेपछि मेटाले सन् 2024मा 1 नम्बर र्याङ्किङ दिएको हो। अर्यालले भने उनले लिङ्क पठाएर लिङ्क नपठाइकन पनि जुनसुकै फेसबुक प्रयोगकर्ताको एकाउन्ट कब्जामा लिन सक्ने कमजोरी पत्ता लगाएको बताएका छन्। यदि मैले कुनै लिङ्क पठाएर फेसबुक प्रयोगकर्ताको एकाउन्ट कब्जामा लिएँ भने त्यसलाई एक क्लिक र फेसबुक प्रयोगकर्तालाई लिङ्क नपठाउन कुनै उसको एकाउन्ट कब्जामा लिने भए त्यसलाई जिरो क्लिक भन्छौँ। फेसबुकमा यो दुवै कमजोरी मैले पत्ता लगाएर फेसबुकलाई खबर गरेँ, उनले भने। फेसबुकको सुरक्षालाई थप बलियो बनाउन टु फ्याक्टर अथेन्टिसिटी बाइपासमा ध्यान दिनुपर्ने उनको सुझाव छ। रोल्पामा एक युवाले धारिलो हतियार प्रहार गरेर आफ्नो श्रीमतीको हत्या गरेका छन्। हत्या आरोपमा माडी गाउँपालिका 1 जयल खसे गाउँका 32 वर्षीय भीमबहादुर बुढा रहेका छन्। बुढाले घरको आँगनमा 28 वर्षीय श्रीमती मनकुमारीलाई घाँटीमा चक्कु प्रहार गरेका थिए। घाइते मनकुमारीको रगत बगेर शुक्रबार नै मृत्यु भएको थियो।
घटनापछि घरती गाउँ स्थित इलाका प्रहरी कार्यालयबाट खटिएको टोलीले भीमबहादुरलाई तत्काल नियन्त्रणमा लिएको थियो। बुढाको घरमा 12 वर्षका छोरा र 5 वर्षकी छोरी छन्। गाउँलेका अनुसार दम्पति बीचमा घरायसी विवाद भएकाले दुर्घटना भएको हो। नेकपा एमालेको विद्यार्थी संगठन अनुराजको मकवानपुर जिल्ला कमिटिको 28औं अधिवेशन विवादित बनेको छ। अध्यक्षका आकांक्षी पुष्कर तिमिल्सिना बिरामी भएर अस्पताल भर्ना भएका बेला कमिटी घोषणा भएको भन्दै एक पक्षले विवाद गरेको हो। अधिवेशनबाट अमृत बर्तौलाको अध्यक्षतामा 10 पदाधिकारीसहित 51 सदस्यीय कार्य समिति सर्वसम्मत चयन भएको घोषणा गरिएको छ। उक्त कमिटीमा अध्यक्षका आकांक्षी तिमिल्सिनालाई उपाध्यक्ष राखिएको छ। अध्यक्ष आकांक्षी अस्पताल भर्ना भएका बेला एकपक्षीय रूपमा घोषणा गरिएको भन्दै एउटा पक्षले विरोध जनाएको छ। शुक्रबार बन्द सत्र सुरु हुन लाग्दा केही युवाहरूले अध्यक्षका आकांक्षी तिमिल्सिनामाथि विवाद गरेका थिए। विवादपछि तिमिल्सिना अधिवेशन स्थलमै लडेका थिए। उनको हेटौँडा अस्पतालमा उपचार भइरहेको छ। शनिबार उनी अस्पतालको सघन उपचार कक्ष आइसियुमा उपचाररत रहेको परिवारका सदस्यले जानकारी दिएका छन्। यता लुम्बिनी प्रदेशसभा सदस्य जानकी प्रसाद यादव प्रदेशसभा सदस्यबाट निलम्बनमा परेका छन्। यादव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा गरेकाले उनी स्वत निलम्बनमा परेको लुम्बिनी प्रदेशसभा सचिवालयले सूचना निकालेर जानकारी दिएको छ। कपिलवस्तु 3-2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित यादव विरुद्ध गौतम बुद्ध साझेदारी वन व्यवस्थापन समितिले काटेको काठ लुकाएर मिलमतमा अनियमितता गरेको आरोपमा अख्तियारले मुद्दा चलाएको हो। यादव विरुद्धको मुद्दा अन्तिम किनारा नभएसम्म स्वत निलम्बनमा रहने कानुनी व्यवस्था रहेको प्रदेशसभा सचिव दुर्लभ कुमार पुनले जानकारी दिएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पहिचानका आधारमा प्रदेशहरूको पुनर्नामाकरण हुनुपर्ने माग गरेका छन्। देशव्यापी जनताले मागलाई व्यवस्था गरी सरकारले पहाड, नदी, खोला, नालाको नाममा प्रदेशको नामाकरण गरेकोमा उनले असन्तुष्ट व्यक्त गरेका छन्। ललितपुरको महालक्ष्मी स्थानमा समाजवादी तामाङ सङ्घले आयोजना गरेको नयाँ वर्ष सोनाम लोसार कार्यक्रमलाई सम्बोधन गर्दै पहिचानका आधारमा प्रदेशलाई नामाकरण गर्न सरकारलाई ढिलाइ गर्न नहुने उनको भनाइ छ। जनताको माग एकातिर छ, तत्कालीन सरकारले खोला नालाको नाममा प्रदेशको नामाकरण गर्यो, त्यो हामीलाई मान्य छैन। जसपा अध्यक्ष यादवले भने नामाकरणको विषयमा मधेस प्रदेश बाहेक सबै प्रदेशमा चरम असन्तुष्टि छ। सरकारले यसलाई समय छँदै सम्बोधन गर्नुपर्छ। सशस्त्र प्रहरी फरवार्ड आउट पोस्ट एफओबीमा आगलागी हुँदा हतियारसहित गोलीगट्टासहित सबै सामान जलेर नष्ट भएका छन्। जिल्लाको विश्रामपुर गाउँपालिकाको बलिरामपुरमा रहेको सशस्त्र प्रहरीको एफओबीमा विद्युत सर्ट भएर आगलागी भएको हो। मध्य प्रदेश सशस्त्र प्रहरीका अनुसार एफओबीमा रहेका सबै हतियार, गोलीगट्टासहित सबै कागजात तथा खाद्यान्न र लत्ता कपडा जलेर नष्ट भएको छ। दिउँसो 3 बजेबाट आगलागी सुरु भएको थियो। शनिबार आगलागी नियन्त्रणमा आइसकेको छ। सशस्त्र प्रहरी एओपी बलिरामपुरले जनाएको छ। आगलागीबाट कुनै किसिमको मानवीय क्षति भने नभएको बताइएको छ। आगलागीबाट के कति क्षति भयो भन्ने विस्तृत विवरण आउन बाँकी रहेको समाचारमा उल्लेख छ। महेश त्रिपाठी अभिनीत चलचित्र खजुरे बुढोको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। आगामी नयाँ वर्षको वैशाख 28 गतेदेखि रिलिज मिति तोक्दै चलचित्र खजुरे बुढोको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको हो। चलचित्रका मुख्य कलाकार महेश त्रिपाठीले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट सार्वजनिक गर्दै उत्साहित भएको बताएका छन्। दिव्य दृश्य इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र खजुरे बुढोको सुटिङ एक हप्ता अघि मात्रै धरानमा सकिएको थियो। नवीन मानेन्द्र र सुरज सुनार निर्माता रहेको चलचित्रका लेखक तथा निर्देशन सुरज सुनार हुन्। चलचित्रका कार्यकारी निर्माता डायमन्ड उप्रेती हुन्। शिशिर विशेखको छायाङ्कन रहेको चलचित्रमा अनमोल गुरुङको सङ्गीत, सोनाली शिल्पकारको मेकअप रहेको छ। चलचित्रको सहनिर्माता अनिल मानेन्द्र र पिकेश मानेन्द्र हुन्। चलचित्रमा in association with Mandro production र मल्टिपर्पज रहेको छ। लाइट कमेडीमा आधारित रहेर यो चलचित्रलाई निर्माण गरिएको छ। वैशाख महिनामा प्रदर्शन गर्ने चलचित्रमा महेश त्रिपाठीसँगै रियर राई, नीति शाह, नवीन मानेन्द्र, प्रकाश भुजेल, विनिता थापा मगर, सुषमा निरौला, पुष्कर कार्की, मनिष राउत, प्रेम सुब्बा र सुजाता राईको पनि अभिनय रहेको छ। यो चलचित्रमा दार्जिलिङका कलाकार शान्तिला तामाङको पनि अभिनय रहेको छ भने धरानका मेयर हर्क साम्पाङले अतिथिको कलाकारको भूमिका निर्वाह गरेर अभिनय गरेका थिए। रामबाबु गुरुङ निर्देशित फिल्म डिग्री माइला एमए थर्ड क्लासको पहिलो गीत सुस्ता सुस्ता सार्वजनिक भएको छ। गीतमा फिल्मका मुख्य कलाकार दयाङ राई र आँचल शर्मालाई रोमान्टिक अवतारमा प्रस्तुत गरिएको छ। एसटी योगीको सङ्गीत तथा दिल्लु चाम्लागाईको शब्द रहेको गीतमा सङ्गीतकार योगी र विज्ञान पराजुलीको स्वर दिएका छन्। युमी बलामीको कोरियोग्राफी रहेको गीतमा निर्देशक रेनेसा वान्तावा राईको कोरियोग्राफीको निर्देशन छ। बाँसुरी फिल्मको ब्यानरमा निर्माण भएको फिल्म थर्ड डिभिजनमा मास्टर डिग्री पास गरेका एक शैक्षिक बेरोजगारको कथा समावेश गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
युक्रेनले रुसको A-50 सैन्य जासुस विमान खसालेको दावी गरेको छ। एक महिनामा दोस्रो पटक रुसी जासुस विमान खसालेको युक्रेनको दावी छ। पछिल्लो पटक रुसको रोस्तोभ अन डोन र क्रास्नोडारको बीचमा ध्वस्त भएको युक्रेनी सैन्य निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विमानका टुक्राहरू पनि फेला परेको छ। साथै त्यहाँ लागेको ठूलो आगो आकस्मिक सेवाहरूले निभाएको खबरमा उल्लेख छ। जासुस विमान युक्रेनले खसालेको दावीमा रुसले कुनै प्रतिक्रिया भने दिएको छैन। अमेरिकी सेनाले यमनमा हुदी विद्रोहीको अखडामा फेरि आक्रमण गरेको छ। पछिल्लो आक्रमणमा अमेरिकी सेनाले 7वटा मोबाइल एन्टिसिप मिसाइल नष्ट गरेको दावी गरेको बीबीसीले जनाएको छ। इजरायलले गाजामा गरिरहेको अनुसाधन्दा आक्रमणको विरोधमा हुदी विद्रोहीले इजरायल र उसका सहयोगीका जहाजहरूलाई लाल सागरमा निशाना बनाउँदै आएको छ। हुदीको आक्रमणका कारण लाल सागरमा कैयौँ कम्पनीका जहाजले सेवा रोक्दा विश्व व्यापार नै प्रभावित भइरहेको छ। हुदीले विशेष गरेर अमेरिका र बेलायतसँग सम्बन्ध भएका जहाजलाई लक्षित गरेर आक्रमण बढाइरहेको छ। अमेरिकाको केन्द्रीय कमान्डले लाल सागर भएर यात्रा गर्ने जहाजका लागि निकै खतरनाक मानिएका हुदीका मिसाइललाई नष्ट गर्नु आफूहरूको सफलता भएको उल्लेख गरेको छ। अब खेल समाचार। सन्तोषी श्रेष्ठले धरान 10K रनको उपाधि जितेकी छिन्। धरानमा शनिबार भएको रनमा उनले महिलातर्फको उपाधि जितेकी हुन्। सन्तोषीले निर्धारित दूरी 38 मिनट 8 सेकेन्डमा दौड पुरा गर्दै उपाधि जितेकी हुन्। यस्तै छिनबायामा राईले 44 मिनट 2 सेकेन्डमा दौड पुरा गर्दै दोस्रो तथा इन्द्रकला नेमाङ 45 मिनट 28 सेकेन्ड टाइमिङसहित तेस्रो भइन्। सन्तोषीले राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी भाग लिएको पछिल्लो तीनवटै प्रतियोगिताको उपाधि जितेकी छन्। एक साता अघि मात्र पोखरामा भएको पोखरा म्याराथनमा सन्तोषीले महिलातर्फ हाफ म्याराथनको उपाधि जितेकी थिइन्। त्यस्तै 13औं साकी स्वर्ण विजेता सन्तोषीले गत महिना बङ्गलादेशमा भएको बगबन्धु म्याराथनको उपाधि समेत जितेकी थिइन्। उनले म्याराथन डेब्युमै स्वर्ण जितेकी हुन्। पुरुषतर्फ केन्याका जुलियस मुरिखीले धरान 10K उपाधि जिते। उनले निर्धारित दूरी 32 मिनट 50 सेकेन्डमा दौड पुरा गर्दै उपाधि जितेका हुन्। यस्तै प्रशान्त तामाङ 34 मिनटमा दूरी पुरा गर्दै दोस्रो तथा पवन राई 34 मिनट 11 सेकेन्ड टाइमिङसहित तेस्रो भएका थिए। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।